प्रदेशको एउटा गरिब परिवारबाट आएर जुन ठाउँमा उहाँ पुग्नु भएको छ त्यसको लागि प्रदेशको तर्फबाट उहाँलाई विशेष धन्यवाद र आगामी दिनको उहाँको सफलताको कामना गर्न चाहन्छु। म प्रदेशकै तर्फबाट, प्रदेशका सम्पूर्ण जनताको तर्फबाट विशेष गरेर उहाँलाई धन्यवाद, बधाई र आगामी बाटो सफलताको गगन चुमोस् भन्ने शुभकामना दिन चाहन्छु। र यो सँगसँगै मलाई आज एकदमै खुसी पनि लागेको छ कि हामी आफ्नो प्रतिभालाई जसरी उजागर गर्न पायौँ। आखिर आयोजक जसले यो कार्यक्रमको आयोजना गर्यो, नेपाल आइडलको आयोजना गर्यो, त्यो आयोजकलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। गाउँमा रहेका प्रतिभाहरू, झुपडीमा रहेका प्रतिभाहरूलाई पनि कमसेकम राष्ट्रव्यापी रूपबाट चिनाउनमा उहाँले त्यो भूमिका निर्वाह गर्नुभयो, त्यसको लागि पनि म आयोजकलाई पनि धन्यवाद दिन चाहन्छु। र यो सँगसँगै एउटा गरिब कमजोर गाउँमा बस्ने व्यक्तिहरूसँग पनि प्रतिभाहरू हुन्छन् र त्यसलाई यदि हामी बाहिर ल्याउन सक्यौँ भने ती पनि राष्ट्रको नाम उज्जवल पार्न सक्छन् र आफ्नो प्रतिभालाई बाहिर देखाएर कमसेकम आफू मात्रै परिचित होइन, आफ्नो समाज, आफ्नो भूगोल, आफ्नो राष्ट्रलाई चिनाउन सक्छन् भन्ने कुरा पुष्टि भएको छ। त्यसकारणले पनि यो अत्यन्तै खुसीको विषय हो, यो अत्यन्तै राम्रो विषय हो। र त्यसकारणले पनि म विशेष रूपबाट यहाँ सबैलाई के भन्न चाहन्छु भने आखिर हामी जुन ठाउँमा, जुन धरातलमा छौँ, जुन स्थितिमा हामी छौँ र हामीसँग भएको प्रतिभाहरूलाई हामीले जसरी अगाडि ल्याउन सकिरहेका छैनौँ र भोलिका दिनमा यस्ता प्रतिभाहरू अरू पनि समाजमा धेरै छन्, गाउँ बस्तीमा धेरै छन्, झुपडीमा धेरै छन्, तिनलाई कसरी हामीले उजागर गर्न सकिन्छ, तिनलाई कसरी हामीले बाहिर ल्याउन सकिन्छ, तिनलाई हामीले कसरी राष्ट्रव्यापी रूपबाट चिनाएर अन्तर्राष्ट्रिय रूपबाट पनि तिनलाई कसरी चिनाउन सकिन्छ, यसको लागि पनि हामी सबैले सबै ठाउँबाट एक दुसरालाई सहयोग गर्नुपर्ने हुन्छ र सहयोग बिना हामी कुनैको पनि प्रतिभालाई हामी बाहिर ल्याउन सक्दैनौँ। जसरी आज सुदूरपश्चिम प्रदेश र सुदूरपश्चिम प्रदेशलाई चिनाउने एउटा व्यक्तिलाई हामीले बाहिर ल्याउन हामी सफल भयौँ, यहाँको सबैले साथ दिनुभयो, नेपालले साथ दियो, त्यस कारणले नै हामी यो ठाउँमा, उहाँ यो ठाउँमा पुग्नु भएको छ। अरू पनि हामीले यसलाई व्यापक गर्नको लागि, प्रतिभाहरूलाई बाहिर ल्याउनको लागि हामी सबैले लाग्नुपर्ने पनि हुन्छ। र यो सँगसँगै फेरि जसरी मलाई किन यो कुरा लाग्यो त भन्दाखेरि हामी जुन ठाउँमा छौँ, आज मलाई एकदमै गर्व के मानेमा छ भने गरिब कमजोरहरू पनि हामी माथि आउन सक्दा रहेछौँ यदि मेहनत गऱ्यौँ भने। यो संसारमा यस्तो कुनै पनि काम असम्भव छैन जो मान्छेले यदि चाह्यो भने हामी सफल हुन सक्छौँ र त्यो कुरा आज स्थापित भएको छ, खास गरेर सुदूरपश्चिमबाट स्थापित भएको छ र यो कुरालाई हामीले मनन गर्नुपर्छ र कसैले पनि आफूलाई कुण्ठामा राखेर होइन, आफ्नो प्रतिभालाई बाहिर ल्याउनको लागि मेहनत गर्नुपर्छ र हामी सफल नै हुन्छौँ र सफल हुनुपर्छ र अहिलेको आवश्यकता पनि यो।